नमस्कार, म योजना गैरे, अभियान समाचारमा स्वागत छ। र सुरु गरौँ आजको अन्तर्राष्ट्रिय समाचारबाट। बेलायतमा पहिलो पल्ट घर किन्नेको औसत उमेर 32 वर्ष। नेपालीले कति उमेरमा बनाउँछन् पहिलो घर? 24 वर्षीय जेक ओलेनिकले आफ्नो तलबको करिब 2/3 लन्डनमा फ्ल्याट किन्न खर्चिरहेका छन्। नयाँजागिर, राम्रो बचत र घरपरिवारको राम्रो अवस्था लगायतका कारणले पनि उनले किलबर्नमा एउटा फ्ल्याटमा केही स्वामित्व किन्न पैसा खर्च गर्न सकेका हुन्। जेकले आफ्नो प्रेमिकासँग मिलेर वेस्ट ह्याम्पस्टेडमा एउटा फ्ल्याटमा बस्न सुरु गरेका थिए। सोको भाडा दुवै मिलेर आधा आधा तिर्थे। अक्टोबरमा सम्बन्ध टुटेपछि सबै भाडा उनी आफै तिर्नु पर्यो। यसो गर्दा उनले तलबको झन्डै 60% रकम भाडामै जान्थ्यो। यति धेरै भाडा सधैँ तिर्न नसकिने अनि योभन्दा त बरु फ्ल्याट नै किन्नु बेस हुने सोचेर उनले किलबर्नमा हाउसिङ सङ्गठनसँगको स्वामित्व साझेदारीमा एउटा फ्ल्याटको 40% स्वामित्व किन्न सुरु गरे। उनले भाडा, मर्गेज र सेवा शुल्क गरेर तलबको 35% मात्रै तिरे पुग्छ। सेवा शुल्क फ्ल्याटमा सरेपछि मात्रै तिर्ने हो। गत वर्ष घर सम्पत्ति खरिदमा पहिलो पटक पाइला टेक्ने जेक मात्र होइनन्। मर्गेज प्रदायक कम्पनी ह्यालिफ्याक्सका अनुसार घरको मूल्य बढिरहेको र घर किन्न सक्ने क्षमता घटिरहेको अवस्थामा समेत गत वर्ष पहिलो पटक घर किन्ने क्रेताको सङ्ख्या कीर्तिमानी उचाइमा उक्लिएको छ। सन् 2021मा पहिलो पटक घर वा फ्ल्याट किन्नेको सङ्ख्या 4 लाखभन्दा धेरै छ। यो अघिल्लो वर्षको तुलनामा 35% भन्दा धेरै भएको ह्यालिफ्याक्सको भनाइ छ। सन् 2020मा आफ्नो क्रेता 13%ले घटेर 3 लाखमा झरेको कम्पनीले बताएको छ। सन् 2020मा स्ट्याम्प शुल्क छुट सुरु भएपछि घर क्रेताहरूको खरिदारी भ्वात्तै बढेको थियो। तर यो भिडमा पहिलो पटक घर किन्नेहरू थिएनन्। तर नयाँ बनेको घरको सङ्ख्या बढेपछि घर सम्पत्तिको मूल्य बढे पनि पहिलो पटक घर किन्नेहरूको ताती लागेको छ। गएको वर्ष घर खरिद सम्बन्धी निर्णयलाई प्रभावित बनाउन कयौं कारकहरू भएको ह्यालिफ्याक्सका मर्गेज निर्देशक एस्तर डिक्स्ट्रा बताउँछन्। यसको एउटा कारण चाहिँ महामारी बीच घरबाटै काम गर्नुपर्ने अवस्था र ठाउँ अभाव आदि रहेको उनको भनाइ छ। स्ट्याम्प शुल्कमा छुटका कारण मानिसहरूले अर्को घर किनेर अहिले बसिरहेको घर छाड्ने क्रम बढ्दा पनि पहिलो पटक घर किन्नेहरूका लागि घरको उपलब्धता बढेको हो। सन् 2011मा पहिलो पटक घर किन्नेको औसत उमेर 29 वर्ष थियो। यो बढेर गत वर्ष 32 वर्षमा पुगेको छ। घर किन्न ठूलो रकम डिपोजिट राख्नुपर्ने भएकाले पनि औसत उमेर बढेको डिक्स्ट्रा बताउँछन्। डिपोजिटको लागि आवश्यक रकम जुटाउन गाह्रो भएपछि खरिद मूल्य र डिपोजिट बीचको अन्तर बेलायतको हरेक क्षेत्रमा फराकिलो बन्दै गएको पनि उनले बताए। पछिल्लो समय बेलायतमा स्कटल्यान्डका केही स्थान बाहेक सबैतिर घर महँगो बनेको छ। औसतमा अहिले पहिलो पटक घर किन्न लागेका क्रेताले वार्षिक तलबको 7 गुणा जति खर्च गर्नु परिरहेको छ। औसत आयको तुलनामा घरको सहजता पनि 4 गुणा भएको छ। सन् 2011 यता केही क्षेत्रमा यो दरमा तीव्र कमी आएको छ। दशकौंसम्म माग अनुसार पर्याप्त घर बनाउन नसक्दा घरको मूल्य र भाडा बढेको प्राइड्स आउट अभियान समूहकी निर्देशक आन्या मार्टिन बताउँछिन्। पहिलो पटक घर किन्न लागेकाहरूलाई लक्षित गरेर ल्याइएको योजनाहरूले केहीलाई टेवा मिले पनि यसले घरको उच्च मूल्यको कारण समाधान गर्न भन्दा पनि त्यसैलाई मलजल गर्ने काम गर्ने मार्टिनको चिन्ता छ। नेपालमा भने घर किन्ने भन्दा पहिला जग्गा किन्ने र त्यसपछि मात्रै बिस्तारै आफ्नो घर बनाउने प्रचलन देखिन्छ। रेमिट्यान्समा आधारित अर्थतन्त्र भएको नेपालमा विदेश जानेहरूले भने यहाँ पनि 25देखि 30 वर्षका उमेरमै आफ्नो घर बनाइसकेको पाइन्छ। त्यस्तै आफ्ना व्यवसाय सुरु गर्ने केही युवाहरूले पनि 30देखि 35 वर्षको उमेरमा आफ्नो घर बनाएको पाइन्छ। सरकारी जागिरे, बैंक तथा वित्तीय संस्थाका जागिरे लगायत उच्च तलब हुने जागिरेले पनि 30देखि 35 वर्षको उमेरमा आफ्नो घर बनाएको पाइन्छ। यस्तै प्राइभेट कम्पनीमा काम गर्ने नेपालीहरूले पनि फरक फरक उमेरमा आफ्नो घर बनाएको पाइन्छ। हस् त अहिलेलाई यति नै। अभियान समाचार हेर्दै गर्नुहोला। नमस्कार।